नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्न सक्ने सम्भावना, यस्तो आयो बिहानै खबर। प्रचण्डको बारेमा के के छन् त फाइलहरू, यसरी गृह मन्त्रालयले गर्दैछ छानबिन। अन्तत बालेन सरकारले हेटौडा कपडा उद्योगमा 2 महिनाभित्र नेपाली सेनाको परीक्षण उत्पादन गर्ने तयारी। हेटौडा कपडा उद्योग 2 महिनाभित्र नेपाली सेनाले परीक्षण उत्पादन सुरु गर्ने। बालेन शाहले रवि लामिछानेसँग अर्थमन्त्री परिवर्तन गर्न प्रस्ताव गरेको खुलासा। नक्कली शरणार्थी प्रकरणमा मतियारदेखि संगठित अपराधसम्मको कसको कसुर के, कसलाई कति हुने भयो त जेल सजाय। संसद र संसदीय समिति बैठकमा रासपा सांसदले नै गर्न थाले सरकारको आलोचना। बालेन सरकारको किन यसरी आलोचना भइरहेको छ चौतर्फी रूपमा? के बालेन शाह सरकारले भ्रष्टाचारीलाई पक्राउ गरेको भएर विरोध भएको हो त, यस्तो भन्छन् टिम। आजदेखि भरी सिलिन्डर ग्यास पाइने, कति पर्छ त भरी सिलिन्डर ग्यासलाई? प्रतिनिधि सभाको बैठक बस्दै के छ त कार्यसूची? अन्तत गृहमन्त्री सुदन गुरुङको कडा कदमपछि मिटर ब्याज सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। मौसम विभाग भन्छ कोशी, बागमती, गण्डकी र लुम्बिनीमा भारी वर्षा हुन्छ। देशभरि मनसुनी वायुको प्रभाव, यी आज 5 प्रदेशमा भारी वर्षाको सम्भावना। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसरी सजाय निर्धारण भयो त, कसरी कार्यान्वयन हुन्छ, यसको पुरा जानकारी। आजदेखि 14.2 किलोको सिलिन्डर ग्यास बिक्री वितरणमा सुरु, कति पर्छ त मूल्य? 3 वर्ष कैद भुक्तान गरेका इन्द्रजित राई अब 2 महिना 13 दिन मात्रै जेल बस्नुपर्ने। इङ्ल्यान्ड अर्जेन्टिना सेमी फाइनल अगाडि फेरि अर्को विवाद। मेस्सीलाई मनपर्ने रेफ्रीलाई के गरे त? फ्रान्सलाई पराजित गर्दै स्पेन विश्वकपको फाइनलमा प्रवेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाले भित्रै बसेर र छुटेकाले बाहिरै रहेर पुनरावेदन गर्न पाउने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। झन्डै 2/3 शक्तिशाली रासपा सरकार 3.5 महिनामा अगाडि बढ्दै गर्दा प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूमाथि प्रश्न उठाउँदै स्वयं रासपाकै सांसदले सरकारको आलोचना गर्न थालेका छन्। प्रधानमन्त्री र मन्त्रीको कार्यशैली, सरकारको कदम र जनताको समस्यामाथि सत्ता पक्षका सांसदले प्रतिनिधि सभा बैठक र संसदीय समितिहरूमा आवाज उठाउन थालेका छन्। सुरुका दिनमा प्रतिपक्ष दलका सांसदले मात्रै टिप्पणी र प्रश्न गर्दै आएकोमा सरकारले 100 दिन पार गरेसँगै सरकारको आलोचना सत्तापक्षकै सांसदहरू पनि बोल्न थालेका छन्। किसानले मलबिल पाउन नसकेको, सुकुम्बासीमाथि ज्यादती भएको प्रश्न पनि मिडियाको गेटमा सरकारी संरक्षण गाडी लगेर अवरोध गरिएको, राज्यका व्यवहारले गणेश नेपालीले आत्मदाह गरेको, जेनजी अगुवाहरू मजिद अन्सारी लगायतका पक्राउ गरिएको, सीमावर्ती क्षेत्रका बासिन्दाले भारतबाट ल्याउने सामानमा कर लगाइएको, सरकारले चासो नदिँदा कर्णाली राजमार्ग दुर्घटना बढेको, ट्राफिक जरिमाना अत्याधिक बढाउँदै कानुन ल्याउन लागि जस्ता विषयमा रासपाका सांसदले प्रधानमन्त्री तथा मन्त्रीहरूमाथि प्रश्न गरेका छन्। कतिपय रासपाका सांसदले सामाजिक सञ्जालमा पनि सरकारको आलोचना गर्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। दोलखाबाट निर्वाचित रासपा सांसद जगदीश खरेलले सरकारले र पार्टीले आफूसँग यस म्यानको रूपमा मात्र प्रयोग गर्न खोजेको संकेत गर्दै संसद भन्ने प्रधानमन्त्रीको मात्र गरिमा बचेर यो सरकार रहनेवाला छैन, हाम्रो संसदहरूको पनि गरिमा बच्नुपर्छ उनले बताएका छन्। त्यस्तै नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यासको आपूर्ति र वितरण प्रणालीलाई पुरानो अवस्थामा फर्काएको छ। आज बुधबारदेखि उपभोक्ताहरूले साबिककै 14.2 केजी क्षमताको पूर्ण सिलिन्डर ग्यास खरिद गर्न पाउने भएका छन्। यसअघि आपूर्तिमा आएको असहजताका कारणले अस्थायी रूपमा 7.1 केजीको सानो सिलिन्डर भर्ने व्यवस्था गरिएको थियो। अब भने निगमले उक्त व्यवस्था अन्त्य गर्दै देशभर 14.2 केजीको सिलिन्डर वितरण गर्ने निर्णय गरेको छ। हाल यसको मूल्य प्रति सिलिन्डर 2060 रुपियाँ कायम गरिएको छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसन एसयुआईका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनरीबाट ग्यास लोडिङको अवस्थामा सुधार आएको र उपभोक्ताबाट पनि पूर्ण रूपमा क्षमताको सिलिन्डरका लागि उच्च माग भएकाले यो निर्णय लिएको छ। हाल भारतबाट ग्यासको आयात नियमित रूपमा भइराखेको छ। निगमले उपभोक्तालाई आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न र अनावश्यक रूपमा स्टक र भण्डारण गर्न नगर्न विशेष अनुरोध गरेको छ। उता हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनी न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि नेपाल तराई भूभागको नजिक रहेको जनाइएको छ, जसको प्रभावले देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा तथा कर्णाली प्रदेशको दुई स्थानमा मध्यम वर्षा भइराखेको जनाइएको छ। आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा केही स्थानमा र लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षा सम्भावना र देशको पहाडी र तराई भूभागमा केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा, मध्य प्रदेश तथा बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको तराई भूभागमा एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बादल लाग्ने, कोशी, बागमती, गण्डकी प्रदेश हिमाली भूभागमा थोरै स्थानमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। देशको पहाडी र तराई भूभागमा थोरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी भूभाग तथा कोशी र लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता सरकारले 67 जिल्लाका 24,000 भन्दा बढी मिटर ब्याजी पीडित नागरिकलाई न्याय दिन सिफारिस गरेको अनुचित लेनदेन मिटर ब्याजी जाँच सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। मंगलबार मन्त्रिपरिषद बैठकको निर्णयसँगै वर्षौंदेखि न्यायको माग गर्दै आन्दोलनरत मिटर ब्याजी पीडितहरूमा नयाँ आशा जागेको छ। मन्त्रिपरिषदको मंगलबारको बैठकले आयोगले दिएको कानुनी, नीतिगत र संस्थागत सुधारको सिफारिस कार्यान्वयन गर्ने बाटो खुला गरेको सरकारको दावी छ। मिटर ब्याज पीडितहरूले नयाँ चरणको आन्दोलनको घोषणा गर्दै गर्दा सरकारले चलाखीपूर्ण ढंगले प्रतिवेदन कार्यान्वयनको निर्णय गरे पनि पीडितले पक्षले भने विगतमा पनि विभिन्न आयोग र कार्यालयको प्रतिवेदन कार्यान्वयन नहुँदा समस्या जस्ताको तस्तै हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपालमा अनुचित लेनदेन अर्थात् मिटर ब्याजको समस्या विशेष गरी तराई जिल्लाको मधेसका जिल्लाहरूबाट सतहमा आए पनि पछिल्ला वर्षमा यो देशव्यापी सामाजिक आर्थिक स्थान र समस्या बनेसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारले आयोग गठन गरेको थियो। आर्थिक अभावका कारणले सर्वसाधारणले निजी साहुसँग ऋण लिँदा अत्याधिक ब्याज, खाली कागजमा सही गराउने, जग्गा वा सम्पत्ति जम्मा र कब्जा गर्ने, ऋणभन्दा कैयौँ बढी गुणा रकम असुल्ने तर धम्की र दबाब दिने जस्ता गतिविधि व्यापक रूपमा देखिएपछि सरकारमाथि हस्तक्षेप दबाब बढेको थियो। मिटर ब्याज पीडितहरूको आन्दोलनले सरकारलाई पटक पटक झस्क्याएको थियो। जब सिराहा, सप्तरी, महोत्तरी, धनुषा, सर्लाही, रौतहट लगायतका जिल्लाहरूमा पीडितहरू न्यायको माग गर्दै पैदल यात्रा गरेर काठमाडौँ आएका थिए। माइतीघर मण्डला 9 बानेश्वर क्षेत्रमा उनीहरूले लामो समय धरना प्रदर्शन र रिले अनसन समेत गरेका थिए। उनीहरूको मुख्य माग अनुचित लेनदेनलाई अपारदर्शी अपराध रूपमा स्थापित गर्दै पीडितलाई न्याय, ठगीबाट कब्जा गरिएको सम्पत्ति फिर्ता र दोषीमाथि कडा कारवाही गर्नुपर्ने माग थियो। पीडितहरूको आन्दोलन चर्किएपछि सरकारले 2079 सालमा अनुचित लेनदेन सम्बन्धी समस्या समाधानका लागि पहल सुरु गरेको थियो। त्यसक्रममा उजुरी दर्ता अभियान सञ्चालन गरियो र देशभर 66 जिल्लाहरूबाट 22,000 भन्दा बढी उजुरी सङ्कलन भयो। त्यसपछि ती उजुरीको छानबिन मिलापत्र तथा कानुनी प्रक्रिया मार्फत समाधान गर्ने प्रयास अगाडि बढाइएको थियो। आयोगले सरकारलाई दिएको प्रतिवेदन अनुचित लेनदेनको घटनाको प्रभावकारी अनुसन्धान, पीडितलाई शीघ्र न्याय, गैर कानुनी रूपमा कब्जा गरिएका सम्पत्ति फिर्ता लगायतको रहेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले रवि लामिछानेसँग अर्थमन्त्री परिवर्तन गर्न प्रस्ताव गरेको खुलासा गरेका छन्। छलफलको क्रममा बालेन शाहले डाक्टर स्वर्णिम वाग्लेलाई सरकारको जिम्मेवारीबाट हटाएर पार्टीको काममा केन्द्रित गराउनु पर्ने र अर्थ मन्त्रालयको नेतृत्व अर्का नेतालाई दिनुपर्ने प्रस्ताव राखेको स्रोतको दावी छ। यता प्रधानमन्त्रीले अर्थमन्त्री परिवर्तनको प्रस्ताव राखेपछि रवि लामिछाने गम्भीर बनेको पनि स्रोतको भनाइ रहेको छ। उता सरकारको कार्यशैलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुई पक्षबीच दूरी बढ्न थालेको जनाइएको छ। रासपाका सभापति रवि लामिछाने पक्षले राज्य संयन्त्रको नेतृत्व गरिरहेको बालेन शाह शैलीप्रति नरम स्वरमा संस्थापन पक्षले असन्तुष्टि व्यक्त गर्न सुरु गरेको छ। पछिल्लो दुई घटनामा सरकार सञ्चालनको काममा प्रधानमन्त्री शाहले पार्टीसँग आपसी संयमन नगरी अगाडि बढेको स्पष्ट देखिएको छ। पहिलो सुकुम्बासी बस्ती खाली गर्ने, दोस्रो सञ्चार गृह प्रमुख विपक्षी दलका सभापति र राजधानीका विभिन्न स्थानमा शङ्कास्पद गाडी राख्ने कार्य। प्रधानमन्त्री शाहले सुकुम्बासी बस्ती खाली गराउन निर्णय लिनुअघि पार्टी नेतृत्वसँग परामर्श गरेका थिए। गत 12 वैशाखमा सबेरै बिहान सुरक्षाकर्मीको ठूलो संख्या परिचालन गरेर सुकुम्बासी बस्ती खाली गराइएको थियो। नदी किनारमा रहेका सुकुम्बासीलाई हटाउनुको प्रमुख कारण प्रधानमन्त्री शाहले उनीहरूले को ज्यान जोखिममा रहेको हुँदा सुरक्षित स्थानमा व्यवस्थित स्थानान्तरणको व्यवस्था गर्नु परेको दावी गरेका थिए। सुकुम्बासी हटाउन सरकारले पूर्वतयारी नगरेको भन्दै प्रश्न उठेपछि 21 वैशाखमा सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर स्थायी समाधान निकाल्ने गरी सरकार अगाडि बढेको लेखेका थिए। नेपाल सरकार स्पष्ट गर्न चाहन्छ कि चालिएका सम्पूर्ण कदमहरू नागरिकहरूलाई हटाउने उद्देश्यले होइन, आवासको हक सुनिश्चित गर्दै समस्या स्थायी रूपमा समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भरममा नपर्न, अनावश्यक रूपमा नआत्तिन उनले आग्रह गरेका थिए। त्यस्तै काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर गरेका 16 जना अभियुक्तलाई मंगलबार सजाय सुनाएको छ। अदालतले सजाय सुनाउँदा बढी सजाय पाउनेहरूले 4 वर्ष कैद र 40,000 जरिमानाको सजाय पाउँदा कम पाउनेले 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमानाको सजाय पाएका छन्। जिल्ला अदालतको फैसलापछि मुद्दा दायर गर्ने सरकारी पक्ष र आरोपित पक्ष पुनरावेदनका लागि उच्च अदालत जान पाउँछन्। थुनामा रहेका आरोपितहरूले थुनामै बसेर उच्च अदालतमा पुनरावेदन दिन पाउँछन्, तर थुनाबाट छुटेकाहरूले कैद बापत दैनिक 300 जरिमानाको रकम धरोटी राखेर पुनरावेदन दिन पाउने जनाइएको छ। तर थुनामै बसेको अवस्थामा अदालतले निर्धारण गरेको कैद बराबर थुनामा बसेको भने उनीहरू थुनाबाट छुट्न पाउनेछन्। यो फैसलाले दोषी ठहर गरेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, शरणार्थी नेता टेकराज रिजाल, शमशेर मिया, गोविन्द कुमार चौधरी, आङतावा शेर्पा लगायतका व्यक्तिहरू यससँगै धरोटीमा छुटेका थिए।